होइन हेन्सम फेरि त्यस्तै कसरी लाइटको कस्तो सनलाइट पर कालो कालो देखिनु सेतै।
हो, त्यस्तै फेरि छोरा बाउ होइन।
मैले चाहिँ पनि लिएर आएको।
म पूर्वमा आएर चाहिँ, पूर्वमा भन्दा पनि विशेष गरी राई जातिसँग बिहे गरेर चाहिँ यसरी खानुपर्छ भनेर थाहा पाएको। हाम्रो
आयोजक टोलीहरू भव्य तयारी गर्दै
कसैलाई चाहिँ आशीर्वाद दिन्छ होइन, आशीर्वाद नलिने चाहिँ उयो
खोइ कसले रकम कसले दुई दबायो।
अनुहार
आशीर्वाद त त्यस्तै हो, रकमको लागि के के गर्नुपर्ने होइन दाजु। ए त्यही भएर यसलाई बिस्तारै काट्नुपर्छ, जति सक्छ बिस्तारै काट्ने हो, बिस्तारै खाने हो यसलाई। म बाहिर अम्बकको कुरो हुँदैछ। मेरो बुढीले त राम्रो बोलेछ त। स्टार्ट भइसक्यो हाम्रो डे टू, दसैँको डे टू। अब हामी फेरि आज चाहिँ ढुकुरहरू कस्तो राम्रो है। आज चाहिँ एक उसमा मात्रै
सधैँ त्यही बाटो हिँडिरहने, किन धेरै लामो भिडियो भनेर म अब डाइरेक्ट अब भिडियो पनि खिच्दिनँ, डाइरेक्ट म चाहिँ अब टक्क हाम्रो मामाको घर, मामा घर पुगेपछि नि टक्क भिडियो खिचौँला। यही बाटो यही बोली वाक्कै हुनुहुन्छ होला। 45 जना भ्युवर्स पनि, त्यसपछि फेरि त्यहाँ पनि हेर्नु छोड्नुभयो भने गाह्रो हुन्छ मलाई फेरि यहाँ।
अन्त झन्डै त्यसो नगर्नु छोरी, सर्क्यो। उता मासु बोलिरहेको बुढी छोरी चाहिँ मलाई खै कहाँ होइन, कहाँ जाने त छोरी हामी पप लिनु ल, हिँड्नु न सरसर हिँड्नु न त हजुर। त्यसो नगर्नु न, त्यसो नगर्नु, त्यसो गर्नुभयो भने त म लान्न नि फेरि। ल मम्मीले मलाई नो यहाँ समाउ हात, यहाँ समाउनु हात, नो नो नो। फेरि मलाई फकाउनु न त नि, फकाउनु त ल। डे टू यस्तै चल्दैछ हाम्रो। मलाई फकाउनु त कसरी फकाउनु रहेछ, फकाउनुहोस् त। मलाई फकाउनु त कसरी फकाउनु, फकाउनुहोस् त। बाबा बुढी लाउनु त्यो त नगर्नु त त्यसरी, मामुले मलाई कराउनुहुन्छ क्या, लुगाहरू टोक्नु हुँदैन र कि। हजुर बफानु नै। हाम्रो जेमिसा र मेरो दिनचर्या यस्तै बितिरहेछ। अब हामी के खानु छोरी, बङ्गुरको मासु है पोलेको। जेमिसा चाहिँ ललिपप खाने रे। अब यहाँदेखि हिँड्नु भयो भने मात्रै म त ललिपप किनिदिन्छु। हिँड्नुहोस् त लु, हिँड्नुहोस् त। ठुलो चपचप छ फेरि, हिँड्नुहोस् ल। उहाँलाई दादाकै चाहिने रे। कसको चपचप छोरी त? होइन होला। सुनसान तर यता नि सुनसान, यता नि सुनसान, सर जाउँ, सर सुनसान। अब जाने हामी फेरि जेमिसरमा काम छैन। जेमिसा त के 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 रहेछ। दुई पिस सेकुवा पोल्दा बिमार भयो भन्छ म तर
फेरि हो सेकुवा बल्ल बिमा अरे,
बिरामी अरे मामा।
बिरामी।
काट्दा त बिरामी हुँदैन नि, खाँदा बिरामी हुँदैन। खोर्सानी त्यो मासु र त्यो नुन राख्ने भए
फेरि यो खाने हो काटेर
यो साल त त्यति फलेन,
टक्क यहाँ राखेर
धेरै लगाउनु पर्छ।
यो हड्डी चाहिँ काट्नु हुँदैन, हड्डी
किन पनि काट्नु
खानुहुन्छ भने एउटा छ डम्बामा।
यो खड्डी किन काट्नु हुँदैन भने
सट्ट सट्ट खोक्तालौँ न, सानो कति यहाँ
होइन, वल्लो घर पल्लो घरकोहरूले सुन्यो भने मासु रहेछ त्यहाँ मयाङ, त्यही भएर यसलाई बिस्तारै काट्नुपर्छ, जति सक्दो बिस्तारै काट्ने हो, बिस्तारै खाने हो यसलाई।
बिस्तारी।
हिजो पाकेको छैन।
म बाहिर अम्बकको कुरो हुँदैछ। मेरो बुढीले त राम्रो बोलेछ त, जति सक्दो मसिनो गर्ने हो, छिटो छिटो टिपी खान्छ फेरि। टक्क है साथी हो। अब जसले हेरिराख्नु भएको छ त्यो जिब्रोदेखि पानी नचुहाउने, जति सक्दो देखे पनि नदेखे जस्तो गर्दै हेर्नुहोस्। पर
अक्ठाउँदाखेरि साँच्चीले परीलाई युगमा पर्छ उता जेनी हाम्रो जेनी तपाईँको नातिनी खाँदैन।
सिमेस बाक्सा अचार नि ल
बाख्राको यहाँ राखिदिनु परीले होइन, अनि अरूलाई एकै ठाउँमा कि आधी आधी अलग एकै ठाउँ दिनु त हामी एकै ठाउँ खाने।
हामी एकै ठाउँ खाउँ न, जो भाँडा ओदाङ हुन्छ।
यहीँ हुन्छ, यहाँ नानी चाहिँ राखिदिनुहोस्।
अँ
फल्छ, तर हाम्रोमा चाहिँ फल्दैन।
कस्तो आगो मारेको
मारेको छैन
त्यसलाई उ गर्नु पर्थ्यो।
के खान्छ
उयो भैँसीको बोसो पनि क्या।
यो त नपखानी खाने हो है मामा, कसलाई दिनु अब खै?
हाम्रा सुन्नु भान्जी, हाम्रोमा चाहिँ लसुन फल्दैन, सिधै कुरो।
खानु न आफै होइन,
त्यही त कसलाई दिनु?
अम्बक पनि कसलाई दिनु सासु
पोहोर पनि रोपेको हामीले लसुन होइन,
हजुर फल्दैन है।
यत्रो कपालमा जुम्रा खोजे जस्तो केस्रा हुन्छ नि,
खैदी अयो
यो
कहीँ हुन्छ?
हो त धुमो न म
होस्,
ओहो यो त धेरै फल्नु पर्ने अम्बक रहेछ नि त।
यो हड्डी चाहिँ नगरौँ, यो
त्यो पहिला फल्छ नि त, म कार्टुन खाँदैन, त्यो छानामा हावाले झड्याङ झड्याङ गर्छ नि त।
प्राप्तिकाले त्यति पनि सक्दैन, प्राप्तिका भयो है।
अँ लु भयो अक्कल पानी ल खानु न, कसलाई पनि दिनु
ल कान्छी चुपचाप खाएको भए
होइन सबैजनालाई के
पर्दैन।
होइन, खानु तपाईँ भान्जा।
टुक्रो खाने गरेको।
यहाँ छ खोर्सानी है, पिसेको खोर्सानी छ है,
खोर्सानी हाल्नु
अलिअलि माथिदेखि छर्किनु
अलिअलि हालिदिनु।
मामा
नुन
यिम चाहिँ पाखमा
म होइन, मेरो दाँत किराले खाएको छ त, अम्बक खानु बित्तिकै
एक टुक्रो खानु न छोरी, खानु न।
नाइ, हामी त खाइराखेको छौँ।
खानु न।
नखाने।
लौ
सुँगुरको मासु हुँदा को खान्छ हौ यार,
साँच्चै मासु त
खानु न, खानु त
अम्बक खाने यार। ल
बिरोसी त्यो हामीले नै
धर
कुन दिनु?
पिसेको खोर्सानी हो क्या, त्यो बजारबाट लिएको होइन।
ए अर्कैले पिसेको कुजात अजात सबै चलेका। ल
किलो मागेर माछा
क्या भान्साले त्यो दुई दुई भान्सा तिन तिन भान्सा कसले गर्छ?
साथीहरू माछा साह्रो झ्याउछ हुन्छ।
हो त्यो
ज्यूले ज्वाइँले ल्याइदिनु भएको।
ल म यसरी लिएँ है फेरि।
पहिला पहिला हाम्रो डाँडो बनाउनै बेग्लै गर्नु पर्यो।
लिनु न, खानुहोस् न, सिसी गरेर खानु।
अनि सिसी बोसोवाला।
तपाईँ आउनु
मामा आउनु न तपाईँ,
म खाएर के म यहाँ खाँदैछु त नि,
माथि चढ्नु हुने कि?
ल उयो यो गानी खानु।
ए हो, त्यो बस्नु।
ल मामा
सिसी मामा खानु न आउनु।
तपाईँ पनि खानु न,
म खान्छु तै खाँदैछु।
भातसँग खानु भयो अर्को ऊ ल्याइदिन्छु म।
मिठो हुन्छ। भात पनि खानु न।
भातसँग खाऊ।
बासी भात लिएन अलिकति,
मेरो डिउ राख्ने ठाउँ
म त मोटा डिउ
यहीँ बस्नु न हुन्छ।
मैले राख्यो
घिउ डिउ घिउ दिइबस्छ,
पनि लिएर आएको।
म पूर्वमा आएर चाहिँ पूर्वमा भन्दा पनि विशेष गरी राई जातिसँग बिहे गरेर चाहिँ यसरी खानुपर्छ भनेर थाहा पाएको।
त्यो त यस्तो हुँदैन।
खाँदैन त,
सुँगुरै हुँदैन।
हुन्छ मामा, तर
निचानी
घरमा चल्दैन मामा। खाए पनि पूजाआजा गरेर खाइसकेपछि बाहिर खानुपर्छ।
त्यही त अनि
तितेपातीले चोखाएर।
कुन खाले तामाङ रहेछ तपाईँ?
सबै नै निचानी हो।
तामाङहरू हुँदैन कि मामा, घरभित्र चल्दैन मामा।
यो अनि मेन्दो तामाङ छ म।
हाम्रो कहाँ शेर्पाहरूले खाँदैन त नि, भाउ नै बढेको छेत्री बाहुनले सुँगुरको मासु खाएर
नखानु हुने
हो नि,
ठिक छ त नि किसानलाई
के ठिक छ?
है।
हामी गम गम पाल्ने भए पो।
हाम्रो रक्सीमा
हाम्रो यहाँ छ नि
उजाउ।
कति खानु छ रक्सी कि पानी हो?
अब नबनाउने ढिलो हुन्छ फेरि।
हाम्रो सुँगुर यहाँले।
योसँग खाएको अहिलेको पोर्क खाइसक्यो। अब पल्लो घर जाने टिकी लाउनु। जेम्स आउनुहोस् त भनेर चाहिँ मैले भन्दिनँ, किनभने त्यहाँ
टिका लगाइदिनेको नाम लिन्छु म अरे के नवीन भाइ। बालाजी सर्कमा हिँडेको हामी। एकछिन आजको दिन राम्रै गयो, एकछिन तास खेलियो, एकछिन मासु गोली खायो, एकछिन यहाँ फुटबल खेलियो बच्चाहरूसँग। अब टक्क बेलुका भयो, बेलुका हिँडियो। अब एकछिन र लङ्गुर बुर्जा खेल्नुपर्छ। लङ्गुर बुर्जा योचोटि राम्रो खेलेको छैन। एकछिन एकछिन कहाँ चाहिँ बियरहरू कहाँ किन्ने? ऊ तल है, तलकोमा किनौँ न होइन। खोइ को भेनाले हो कि के हो? हाम्रोहरू लिन आएको क्या र? ए अनि सुई जाउँ भनेर।
ए फेरि चेपिन्छ है। यता चाहिँ हाम्रो हाइवे हो, यता जाने हामी। अब चाहिँ डेस्टिनेसन आइपुग्यो टक्कसँग होइन। यहाँ बिसाउने, ह्यानतेन गर्ने, ह्या त्यो हुँ हि ह्या गर्ने। अब झर त बाबा, उतादेखि अङ्कल मेरै जस्तो पेट बोकेर आउनु हुँदै रहेछ। नवीन भाइले बाइक यहीँ पार्किङ गर्छ, कुदिरहेछ। ल यहाँ ढोक भाइ।
दोस्रो दिन चाहिँ हामी डे टूको भेनाजी यहाँ
फेल
पनि नगर्नुहोस् है। हो नि त, तपाईँको त बुढो माला होइन भान्जाजी? खोइ केही भन्नु न आशीर्वाद साशीर्वादहरू भन्ने।
ऐन्द्र नछुते दशरथे कालिकामा बैरी अन्ते।
त्यस्तो मामाले त्यस्तो दाजुले त्यसो भन्नु त सर्ट क्यामेरा यता ल्याउनु छैन।
होस्, मेरो भेनालाई फेरि मेरो भ्युवर्सहरूले मन परायो भने दिदीलाई अनि धोका हुँदैन होइन? हेन्सम फेरि त्यस्तै कसरी लाइटको कस्तो सनलाइट पर कालो कालो देखिनु
त्यस्तै, फेरि छोरा बाबु होइन। फेरि छोरा बाबु होइन है फेरि।
मै रकम पाएपछि दिमाग
हाम्रै घरको कान्छी छोरी जस्तो
जेमिसा जेमिसा आउनुपर्छ कि भरे उनीहरूको नाना दादासँग।
जेसुकै उसले जतिलाई लाइन भयो। यहाँ झन् साह्रो मेरो
छोरा हाँसिदिएको मलाई। छोरा हाँसेको।
यहाँ माथि मामा।
छोरा हाँसेको।
माथि चटक्क बिचमा लगाइदिनु न।
जहाँ लाए पनि मेरो 2 मिनट हो, त्योभन्दा पर जाँदैन हो मामा। होइन हो।
अनि तल बस न।
कतिको कति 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 मालको
35को माल।
ए
50कै
अरू सबैलाई वाइफाई।
हो त नि।
माल काट्दा 35को।
हल्लेले किन हुँदैछ हौ?
माल काट्दा 35को पर्यो भन्नु।
अनि त्यो निधारभन्दा अगाडि भुँडी टिका थाप्न आइरहेको छ त, कहाँ लगाइदिनु लगाइदिनु। ए दाजुको पालो रहेछ, गोपाल दाजुको चाहिँ।
स्वास्थ्य स्थितिको पनि ख्याल राख्छ हो नि त। होइन जेम्स, बाजेको स्वास्थ्य स्थितिको पनि ख्याल राख साथी हो। टिकाभन्दा अगाडि मासु खाएको अल्झिएर थाल भनिरहेछ।
यिनीहरू चाहिँ कसम लाटाहरू के टिका थापेर पैसा बाँडिसक्यो, यिनीहरू यत्तिकै रित्ते चाहिँ।
खोइ भाइ
सबैले तिमीहरू नलगाइदिने।
अनि हामीलाई के थाहा त?
हेर यहाँ छोरा हाँसेको।
कस्तो अब
राम्रो छ मामा।
ल नातिमा।
तपाईँहरू दुई हजुर बाजे जेम्सा,
त्यसै हाँसेर चाहिँ त।
तपाईँ किन मान्नुहुन्छ टिका लगाउनु भनिदिनुहोस् त, त्यो नि खुलस्त पारिदिनुहोस् त।
पहिला टिका सुन्तामा आएको
हाम्रै
नानी।
माथि।
यसरी बाजेलाई
नानीको बसी ठाउँ पनि चिन्नु हुँदो रहेछ।
हजुर बिर्सेको छैन नि आमा।
मलाई चाहिँ बाट्नु पनि आउँदैन।
टाउकोमा गर्नु।
मलाई
नमस्ते
गर्नुपर्छ नि बाजे बाजेलाई।
होइन माइजू भेनाजी
भाग्यमानी कान्छा जहिले यसो भेटिराख्नु परोस्।
म पनि यस्तै हो।
नमस्ते गर्नु ल बाजेलाई पनि ज्यू। ल एकछिन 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 खै हाम्रो नवीन
बाजेको घरमा पहिलोचोटि आएको। भित्रै हुनुहुन्थ्यो।
दुईटा दादा आयो।
छ नि बाजे होइन?
माथिबाट दुईटा आयो हो।
यी देखायो न बाजे।
हाँसेको हाँसेको किन?
खोइ त मामा आशीर्वाद चाहिँ मनमा नै हो।
तास नखेल्ने अरे बाजे। त्यही भएर आशीर्वाद छैन।
तास अहिले तिमीहरू त स्कुल एकै सफारी जाऊ न।
स्कुलमा जान्छु।
सफारीमा।
अब आशिष यो पालि आउँदै एउटा, अर्को पालि आउँदै दुईटा,
अर्को चाहिँ उतापट्टि।
भाइको कपाल मिलाइदिनु न देमा। चिलाएर चिलाएर के पार्छ?
छोरालाई जानु पऱ्यो, म त्यहाँ हस्पिटल खुलेको छैन।
भान्जा जान खोइ म जम्मै ढाकात मस्के।
त्यही राखिदिनु न अहिले यहाँ तिमीहरूको पाल्न आउँदैन त गाइस।
गइहाल्नु ल, भाइको त्यहाँदेखि खुलेको छ छैन, खुलेको
तेरो चाहिँ ए धनी अब पछि त मलाई खुवाउँछ।
ल छिटो छिटो गरौँ न फोटो खिचौँ।
क्या पलाएर
आफूले पैसा भने अरूले त हामी कमी छुन नि सँगसँगै पनि टाउकोमा कहाँ त्यहाँ हालेको।
अब भाइ पनि मान्दैन।
अहेन्द्र नसुते नसुते तिमीले जहिले टाढा चढे
हाले हाले अर्कोले फेरि
बनान्ते। कोही त हौ पोहोर त निकै आशी दिँदै हुन्थ्यो त मामाले, बुढीभित्र हुँदा त खै।
अनि आशीर्वाद दिँदा छोरो छ भोलि छोरो जन्मिहाल्यो, के आशीर्वाद दिइराख्नु?
अलि अगाडि दिनुभएको भए हुन्थ्यो नि।
नो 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 छोरो नो।
ठुलो हुन्छ
ल भान्जी
त्यो त बाबाको पैसा हेरिरहेको छ नानी।
बाजेले दिनुहुन्छ भने।
ओ नाति नाति दिनुहोस् त।
पक्र।
मलाई त रोक्दैन ढुक्कै जमाएर
पैसा उताबाट आउँछ।
अनि म त कस्तो नरहेको अहिले तिमीलाई।
अनि पैसा उताबाट टिका उताबाट ढोक्ने अरूले कसरी?
ए ल
लु परी भाइ पाला आउँदैन, पाला आउँदैन। सुरुमा परी उता भाइ यता।
यो ब्याङ्कमा राखेर आउनु पर्यो पैसा।
खाना पहिला भनेको
ब्याङ्कमा
म चाहिँ ब्याङ्कमा राखेर आउँछु।
यसको कपाल के भएछ?
कस्तो?
छोराको
त्यो क्यामेराको अगाडि जानु मिल्छ सर?
मिल्छ मिल्छ। कतिजना गइसक्नु भयो?
धेर धेरै नरिसिदिनु, घरमा आमाले धेरै मुख नचलाउनु। आसी दिन्न?
टिका त उहाँलाई दिनुहुन्छ।
म आसी दिन्छु। देवाले म दिन्छु तिमीहरूलाई भोलि टिका लगाइदिन्छु भोलि तिमीहरूलाई।
पैसा पनि दिनु त।
भोलि दिन्छु त नि, टिका लगाइदिन्छु नि यिनीहरूलाई पनि मैले।
त्यो पनि 10 रुपियाँ।
10 रुपियाँ कति पाउँछ त नि?
त्यो पनि पैसै हो नातिमा, त्यसरी भन्नु हुँदैन है।
यस्तै भन्छ त नि, म यिनीहरूलाई काहीँ नभन्छ।
10 रुपियाँले कति हुन्छ?
थोपा थोपा मिलेर समुद्र बग्छ केटाकेटी हो।
समुद्र भन्नलाई त थोपै चाहिन्छ।
त्यो थोपा भनेको छोरा गरिब खै त कान्छा अलिकति भान्सालाई गरिब होस् त।
हस् हस् हस्।
तिमी चाहिँ हात किन है।
जमरा अलिक लाउने भने दिन्छु है।
एउटा खुट्टाले त।
घाँटी तन्काएर चट्टै भनेको
एकजना झरेन त।
मिन्को भने नझाउनु। कपाल उता गर्नु न भएन, कति नै आर्यन बन्नु भएको। मनमा नै भन्नुभयो त दाजु आशीर्वाद। प्राप्तिकालाई लु है, हामी त लगाइसक्यौँ चिप्स लिनु गएको छ। अरे हातहरू पनि मै जस्तो छ भन्नुहुन्छ साथीहरू। तन्क्यो है तन्क्यो। उमेरको
कि त कसैले त्यस्तो बोलाउने निकालेर
उमेरको हिसाबले लाउने हो, त्यही भएर भाइ टेन्सन नले त।
पालो आउँछ।
भान्जाजी के भयो भान्जाजीलाई?
म त आफ्नै
त्यो
उयो
है।
के रहेछ?
धुप होला।
चम्पा
त्यो बस्न सक्दैन
भन्नु पनि
लु नानी।
अनुहार तन्काउ है, अनुहार चाहिँ।
आशीर्वाद त त्यस्तै हो, रकमको लागि के के गर्नुपर्ने होइन दाजु?
रकमको लागि आएको हो।
आशीर्वादै लागेको छैन।
दानी दिनुभयो।
हो नि,
हामी त रकम बिनाको पो त यहाँ।
हो नि, यहाँ मजाले भिडियो बनाइसक्नु हो। आशीर्वादमा ए यस्तो गर्नु उस्तो गर्नु कहिले बनेको छैन। बरु रकम लगेर एकछिनमा पनि यसो हल्लिएछ होइन।
दिन नसुते भन्नु दिनभरि सुत्छ।
अस्ति पर काका म टिका लाउनु गएको म 2072 सालको भन्नुहुन्छ, 12 वर्ष 72 सालको भन्नुहुन्छ। बुढा मान्छेले अब के बुढा मान्छे कति 80 वर्ष पुगिसक्यो।
नसुते
अलिकति यता आउनुहोस्।
पारिजातलाई पनि अब दुई शब्दले
तिमी रकम लाने कि आशीर्वाद?
रकम हो भने एक दबाउनु होला, आशीर्वाद हो भने दुई दबाउनु होला।
रकम लागि तिन दबाए।
बजाइ
दुबो जस्तो मौरी गाजा केरा जस्तो गाजु दुबो जस्तो मौरी भट्टीको जस्तो तप्नु।
यता आइज भाइ, यता आइज भाइ।
मेरो अगाडि
डबल भिडियो डबल निक्लिने बिचराकै कान्छी।
पर्दैन कटा निकाल्दा हुन्छ है हजुर।
अब ल हाम्रो बसाइ एक महिना यतै हुन्छ जस्तो छ, अब पाल्नुहोस्।
आगमन कतिमा पढ्छौ? तिनमा।
यो पनि गरिरहेको छु।
ढुक्क भयो, आउँदैछ पुरा।
चोकमै पुग्नु पर्ने छ।
अब म तिनीहरूलाई चाट्छु है। प्राप्ति छिटो कुद्दै आउनु, या त लगाइसक्यौँ हामीले। ल छिटो छिटो। हो के किन्नु मागेर छोरी?
बाटोभरि सोधेको सोधै थियो, आँटी छ हो, आँटी छ हो।
ए ल भान्जा के छ? भान्जा पनि बोल्दिन दुई शब्द।
खानु भयो भनेर अलिम
ए स्टेबल राख न कान्छी, टाउकोमा समाइदियो।
बोलेन।
कहाँ नखोली खानुहुन्छ त? प्राप्ति आऊ उता जाऊ। थर्काउँदैछ उसको त।
भाइ आइज भाइ,
या भव्य तयारी भइरहेछ। आयोजक टोलीहरू भव्य तयारी गरिरहनु। खोइ कसले रकम कसले दुई दबायो? मैले त एक नै दबाएको हो। ल यहाँ आऊ त लु जेमिसा।
सबैजना ठाउँ छोडेर हिँड्यो, म त छोड्दिनँ।
ठुलो मान्छे पो आएछ
अलिक वरितिर ल
एउटा त त्यो
देऊ न देऊ।
यता टिकी लाउनुपर्छ है।
ल
असली यो चाहिँ के नक्कलीले?
के छ ल जेमिसा? अनि उमेरको हिसाबले पनि उसको हिसाबले पनि। ए ल भयो। ल खोइ हावा छोरी। के जेमिसाले के रोजेको रे?
यत्रो गुडिया रोजिरहेको थियो त्यो बार्बीवाला, अनि बाटोमा फकाउँदै ल्याएँ।
अनि दुईटा पैसा ल्याउनु कि दिनु त नि?
अनि 100 रुपियाँ थियो त्यो 350।
ए रकम 100 मात्रै?
रकम पुगेर जाम भनेर अनि यत्रो आची पो छ, आची नानी आची छ अरे त्यो गुडियालाई।
हो
बसी बसी त्यो भयो, बसी गर्दा
ढोक्नुपर्छ है।
ल म त यता सर है।
मेरो दिदी चाहिँ चौधरी हो, भेना चाहिँ राई हो। ए चौधरीदेखि चौधरी चाहिँ राईसँग बिहे गरेको।
के भन्नुहुन्छ
तपाईँ? कोयु राईसँग बिहे गर्नु के याम्फू। रामफू याम्फू राईसँग।
आशीर्वाद नलिने मान्छे।
ल हाले हाले दाजु हाले। बजै
ल ल नाति ल
ठुली भेना खोइ ढोकिदिनु पर्यो। पैसा पाएको बेला त अरू बेला त्यस्तै हो, पैसा पाएको बेला चाहिँ ढोकिदिनु पर्यो भेनालाई पनि।
मेरो केटाहरू पनि रकम पाएपछि त सबै एक्टिभ छ है, भुइँतिर ढोगिन्छन्, ढोकिन्छ।